अखिल भारतीय तामाङ बौद्ध सङ्घको तत्वाधानमा जुन समिति खडा गर्यो, त्यही समितिको कारणले गर्दा आज भारतका पश्चिम बङ्गाल अनि सिक्किमका तामाङ समुदायले अनुसूचित जनजातिको मान्यता पाएको छ। यो कुराहरू भुल्नु हुँदैन। तीन ताका पिता पुर्खाहरूले जति बेला कुनै पनि सुविधा, कुनै पनि व्यवस्थाको कमी थियो, त्यति बेला थिएन, त्यति बेला कुनै प्रकारको फेसिलिटी थिएन होला। 1982 तिर के थियो र? त्यति बेला मोबाइल पनि थिएन। मोबाइल त धेरै पछि आएको हो। 1996, 99तिर आएको हो यो मोबाइल। तर 1981, 82तिर न त त्यति बेला टेलिफोन थियो होला, न त त्यति बेला तपाईँको मोबाइल त कुरै थिएन। त्यति बेला टेलिफोन गर्नु पर्दाखेरि पनि तपाईँको टेलिफोन एक्सचेन्जमा गएर गर्नु पर्थ्यो, जानु पर्थ्यो। टेलिफोन कसैलाई गर्नु पर्दा टेलिफोन एक्सचेन्जमा जानु पर्थ्यो। अनि यो घटनासँग, यो कुरासँग म एउटा सानो घटना, म आफ्नै घटना म बताउन चाहन्छु। यो त्यही समयको कुरा होला है। म त्यति बेला विद्यार्थी थिएँ, कलेजको स्टुडेन्ट थिएँ। त्यति बेला मैले कलकत्तामा कल गर्नु पर्यो। अनि म गएँ, दार्जिलिङको टेलिफोन एक्सचेन्जमा गएँ र मैले टेलिफोन नम्बर दिएँ र यो नम्बरमा तपाईँले लगाइदिनुहोस् भन्यो। अनि उहाँले लगाउनु भयो र गएपछि लु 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 लाग्यो, तपाईँले उठाउनु भनेर उहाँले मलाई भन्नुभयो। त्यहाँ जो पनि त्यहाँ स्टाफ थियो, स्टाफले भन्यो तपाईँको रिङ लाग्यो, तपाईँले उठाउनु टेलिफोन भनेर। मैले पहिलोपल्ट कसैलाई टेलिफोन गर्दै थिएँ। त्यति बेला जाँदाखेरि मैले हतार हतार उठाएँ, कानमा लाउनु पर्ने मुखमा परेछ, मुखमा लाउनु पर्ने कानमा परेछ, उल्टा परेछ टेलिफोन। त्यति बेला म यताबाट म जति बोल्छु उताबाट सुन्दैन, उताबाट जति बोल्छ त्यो सुन्दैन। त्यसो हुँदाखेरि उताबाट मलाई खबर आयो कि उताबाट आवाज आयो तपाईँको उल्टा भयो भन्दाखेरि म लास्टले त्यत्तिकै राखेर म फर्केको। त्यो जमाना थियो, मतलब त्यो फेसिलिटी, त्यो सुविधा केही पनि थिएन। त्यस्तो समयमा सुरु गरेर 1981, 82तिर सुरु गरेर है, हुन त आधेको रूपमा 38औं भनेपछि त 1988को कुरा आयो, तर त्यहाँदेखि नै सुरु गरेर न त त्यति बेला है धन सम्पत्तिको कमी थियो, साधनको कमी थियो, सुविधाको कमी थियो। तर तीन ताका पिता पुर्खाले, बुद्धिजीवीहरूले होइन, हाम्रो सन्तानले पनि, तामाङ जातिले पनि अनुसूचित जनजातिको मान्यता पाउनुपर्छ, हामी पनि अनुसूचित जनजातिको मान्यता पाउनु योग्य हो भनेर उहाँले सङ्घर्ष सुरु गर्यो। त्यो सङ्घर्ष सुरु गर्यो। अनि आज ती सङ्घर्ष सुरु गर्ने जसले पनि गरे, उहाँहरूले त्यसको सुविधा, त्यसको फेसिलिटी पाउन उहाँहरू सक्नु भएन। तर उहाँहरूको कारणले गर्दाखेरि आज हामी जति पनि तामाङ सन्तानहरू छौँ, विशेष गरी युवा भाइ बहिनीहरू हामी छौँ, उहाँहरूले आज त्यो सुविधाको अनुसूचित जनजातिको जो रिजर्भेसन त्यसको उपभोग हामी गर्न पाउँदैछौँ। अहिले जति पनि WBCS मा पास हुनेहरू तामाङ सन्तान कोही जेनरलमा होला, तर धेरै जसो रिजर्भेसनमा रिजर्भ कोटामा उहाँहरू है, ST को रिजर्भ कोटामा उहाँ सेलेक्सन हुनुहुँदैछ। अनि सिक्किममा हेऱ्यौँ त्यही हो, सिक्किममा पनि ST को रिजर्भ लिम्बू तामाङ अनुसूचित जनजाति भएकोले गर्दा उहाँहरूले पनि ट्राइबल भएको कारणले गर्दा उहाँहरू रिजर्भेसन कोटामा आज आउँदैछ। धेरैवटा ठाउँमा सुविधाहरू, त्यो फेसिलिटीहरू आज पाउँदैछ। त्यसले गर्दा हामीले फेसिलिटी पायौँ, हामीले उपभोग गर्दैछौँ। तर त्यो उपभोग गर्नु पाउनुको निम्ति कसले कति सङ्घर्ष गरे, कसले कति बलिदान दिए, कसले कति योगदान दिए भन्ने कुरा हामीले कहिले पनि भुल्न हुँदैन। अनि त्यसैले गर्दा उहाँहरूको सम्झनामा पनि उहाँहरूको जुन सङ्घर्षलाई सम्मान गर्दै, उहाँहरूको योगदानलाई सङ्घर्ष गर्दै तपाईँहरूले वर्षमा एकपल्ट कमसे कम 3 दिन, 3 दिन 24, 25, 26, अब सायदै अर्को साल पनि 24, 25, 26 नै हुन्छ होला मलाई लाग्छ है। 24, 25, 26 जनवरीमा कहीँ घुम्ने कार्यक्रम नबनाएर तपाईँले आफ्नो अधिवेशनलाई आफ्नो सम्झेर तपाईँहरू आइदिनु होला। किनभने आजको जोस छैन हाम्रो। जति हामी युवा हुँदाखेरि जुन जोस थियो त्यो आज देखिँदैन, किनभने आज सबै उहाँहरूको योगदानको, पिता पुर्खाको योगदान, हाम्रो बुद्धिजीवीहरूको योगदान, उहाँको सेक्रिफाइसको कारणले गर्दा हामीले आज के के पाउँदैछ तपाईँले हात भाँचेर गन्ती गर्नु पनि सक्दैन है, औँला भाँच्दा पनि पुग्दैन, त्यति बेसी हामीले सुविधाहरू हामी पाउँदैछौँ। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनाले तपाईँहरू जुनै पनि ठाउँमा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूले यो कुरालाई सम्झेर तपाईँहरूले अगाडि बढ्ने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। अनि विशेष गरेर तपाईँहरू युवा भाइ बहिनी आइदिनु हुन पनि म आह्वान गर्न चाहन्छु।